सङ पार्न मलाई केही भएको छैन। खुट्टा मिच्या जस्तो गरेर नाटक गर्नु पर्दैन। यति गरेपछि सौता आउँदैन कि जस्तो लाग्यो होला। सौता त आउँछ आउँछ, बुझिस्?
ममता, के भयो ममता? सुचु रोए जस्तो आवाज आएको थियो त।
होइन होइन, रोएको छैन।
यसरी रुनु हुँदैन र कमजोर बन्न पनि हुँदैन। मैले सब बुझेको छु। आज तिमीलाई थाहा छैन होला, आज आमाको जन्मदिन। यसै रोएको थाहा पाएन भने अलक्षिणा लाग्यो भन्न सक्छन्।
थाहा त छ नि मलाई, पोहोर पनि मेरो बर्थडेमा अगाडि नबस भन्नुभयो, त्यही भएर चित्त दुख्यो। तर योपालि पनि म अगाडि बस्न नपाए पनि आमालाई सुनाइदिनु है, बुहारीको आयु पनि आमालाई नै लागोस् भनेर।
ममता, चित्त नदुखाउ, बुढाबुढीको मन यस्तै त हो नि। मैले पनि त्यही नै भनेको, मिल्ने भए हाम्रो आयु पनि आमालाई पनि थपिदिनुहुन्थ्यो। के गर्नु, जतिसुकै गरे पनि जन्मदिने बाबुआमा भगवान् जस्तै हुँदो रहेछन्। तर म यसपालि आमालाई भन्छु, बुहारीलाई पनि अगाडि राख्नुपर्छ भन्छु म। हेरौँ न के भन्दा रहेछन् आमाले।
बस्न पाए त हुन्थ्यो नि, जन्मदिनको दिन आमाको अनुहार कस्तो देखिँदो रहेछ हेर्न पाए हुन्थ्यो। तर आमाले पर्दैन भन्नुभयो भने कर चाहिँ नगर्नु ल, आजको दिन आमाको चित्त दुखाउनु हुँदैन।
ममता, चित्त त किन दुखाउनुहुन्थ्यो र? जे भए पनि भित्री मनमा त होला नि। जे भए नि छोरा बुहारी नाति त्यति साह्रो पनि हुँदैन। अब कसले के के भन्छन् कुन्नी, धेरैले धेरै कुरा सुनाउँछन् कि। अब आजभोलि फेसन चलेको छ, खासै त्यो ठुलो कुरो पनि होइन। दाइजो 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 भनेर दुनियाँले सुनाइदियो होला, यस्तो उस्तो भनेर सुनाइदियो होला, त्यही कारणले मात्रै यो खास आमाको चित्त दुख्ला जस्तो लाग्दैन। कता कता मनमा त होला नि, नत्र भने मेरो नाति मेरो नाति मेरो नाति भनेर नाति भनेपछि त हुरुक्कै हुन्छन् नि त आमा। त्यति साह्रो हुँदैन कि, म भन्छु आमालाई।
फेरि मेरो आमा बुवाले पनि हेर्न खोज्ने होला, हाम्रो गाउँघरतिर त यसरी बर्थडे मनाउने चलन नै छैन, मान्छेको अगाडि के अरे भन्नुभयो भने फेरि सासूले गाली गर्नुहुन्छ, त्यही त रिसाउन जान्नुहुन्न सासू।
होइन होइन, त्यस्तो भन्नुहुन्न आमाले। त्यसमाथि अब मान्छेहरू पनि हुन्छन्, त्यस्ता कुराहरू किन निक्लिन्थ्यो र? जेसुकै भए पनि सबैजना भएर बर्थडे मनाउँदाखेरि रमाइलो हुन्छ। सासु ससुरालाई पनि अगाडि राखौँ न, अनि भन्नुपर्छ बर्थडे यसरी मनाइन्छ भनेर भन्नुपर्छ। बिचरा के थाहा गाउँघरको सोझो मान्छेलाई देखाउनु पनि पर्छ कि ममता। अह, म के के यसो तयारी गर्नुपर्छ कि मैले निस्काएँ।
भन्न त भन्नुभयो, सासूले फेरि मान्छेकै अगाडि कराउनु भयो भने के गर्ने, जहिले पनि सौताल्छु सौताल्छु भन्नुहुन्छ, मान्छेकै अगाडि तँलाई सौताल्छु भन्नुभयो भने के भन्ने होला।
अहिले नै के हतार हुने? आज मेरो घर आमाको हो जन्मदिन, बर्थडे छ, त्यही कारण खाउला न यहाँसम्म आउने गरी।
प्यास लागेको बेला पानी खान नपाए पानीको के काम? बर्थडे कुन बेला हुने, कुन बेला खाने? आफूलाई अहिले यहाँ घाँटी चिलाइसक्यो, तलतल लागिसक्यो।
तँ रक्सी खाँदै खाँदै मरेर जन्म लिएछ क्या हो? जहिले पनि घाँटी चिज चिलायो भन्छ, कति चिलाएको त्यो घाँटी? खोइ हाम्रो चिलाउँदैन।
तेरो घाँटी चिलाउँछ चिलाउँदैन मलाई थाहा छ नि। आज आमाको जन्मदिन भएर सरिफ बन्न खोज्या होला, अरू बेला मेरोभन्दा अगाडि तेरै घाँटी चिलाउँथ्यो।
तेरो घाँटी चिलायो नि मेरो घाँटी चिलायो भने तिर्ने त मैले नै हो। अब मेरो खल्ती चिलाउँछ, तिम्रो घाँटी चिलाउँछ, अब के गर्ने हो?
घाँटी जसको चिलायो नि के भयो र? तँ नेता छोरो, जनतासँग पैसा छैन। अहिले पैसा हुने नेता नेता छोरासँग त हो नि। तेरो खल्ती नचिलाए कसको खल्ती चिलाउँछ त?
साथी, म भ्रष्टाचारी नेताको छोरो बनेन नि त। हामीले त मेहनत गरी पसिना चुहाई पैसा कमाएको हो नि त, त्यतिको पैसा आउँछ?
बाउले भ्रष्टाचार नगरेर के भयो त? आमा काठमाडौँको धनाढ्य, तिमीहरूसँग पैसा नभए कोसँग हुन्छ त?
अनि पैसा छ भन्दैमा बाटो बाटोभरि छरेर हिँड्नु त म, अनि तिमीहरू जसलाई त खुवाएर हिँड्नु त म?
हुनेले खुवाउँदा केही फरक परेन भाइ। हुन त हुनेको मन अलि कठोरै हुन्छ, नहुनेको मन कमलो हुन्छ। हुनेले त मुठी मात्रै कस्ने त हो नि।
धेरै ड्यासिङ नहान, तँलाई खुवाएको छैन त मैले, आज खुवाउनु नि तँलाई। आज आमाको बर्थडे छ, त्यहाँ जति खान्छ त खाऊ नि त।
गफ मात्रै गर्न किन होटेलमा बोलाएको त? यही गफ गर्न त निरोडको पिपल बोटामा बसेर गरे भने भइहाल्थ्यो नि त।
ला, आमाको लागि त्यहाँ न्यु रोडमा केक अर्डर गरेको थिएँ, त्यो बेकरीमा लिन जानु पऱ्यो कि। ओ ढिलै भइसक्यो नि, फेरि आमाले मार्ला कि मलाई।
आज मेरो मम्मीको बर्थडे छ, हजुरलाई जसरी पनि ल्याउनु भन्नुभएको छ, जसरी पनि आउनुपर्छ नि।
म त आउँदिनँ, तिम्रो दाइ त कस्तो कस्तो कुरा गर्छ। तिम्रो दाइलाई म चाहियो हो र?
होइन, तपाईँले कुन दाईको कुरा गर्नुभएको? ठुलो दाईको कुरा गर्नुभएको कि सानो दाईको कुरा गर्नुभएको?
तिम्रै ठुलो दाइ किशोरको कुरा गरे नि, सानो दाइ त राम्रै छ नि।
छ्या, मलाई त सानो दाई भनेपछि मनै पर्दैन। अस्ति 2 दिन घुम्न गएको, बाउआमालाई के के कुरा लगाइदिनु भएछ।
त्यो त राम्रै होला नि त, सचेत गरायो होला नि त। आजभोलि कति घटना घटेको छ, केटाहरूले कहाँ लगेर मारिदिन्छ थाहै हुँदैन।
त्यस्तो सोच्यो भने त कहीँ नजाँदा नि हुन्छ। सबै केटा मान्छेहरू त्यस्तो कहाँ हुन्छ त?
कुनी कुनी कहिलेकाहीँ तिम्रो दाइ त त्यस्तो लाग्छ मलाई।
बिचरा मेरो त्यस्तो सोझो दाईलाई त्यस्तो सोच्यो भने तपाईँलाई पाप लाग्छ। ल ल, पछि कुरा गरौँला। आज मेरो मम्मीको जन्मदिन छ, जसरी भए पनि जानै पर्छ।
ठिकै छ, गइदेऊला नि त।
गइदिउँला होइन, जानै पर्छ जसरी भए पनि।
ह्याप्पी बर्थडे टु you बुढी।
भयो भयो, नाटक पार्नु पर्दैन। पोहोर मेरो बर्थडेमा कता कता भाषण छाड्न जानुभयो, यसपालि एकचोटि घर बस्नुभएको के के नै गरे जस्तो मलाई खिसी गरेर।
खिसियाको होइन कि बुढी, बुढीको बर्थडेमा रमाएको, यसलाई नि खिसिया भन्छ बुढी पनि।
रमाएर मात्रै हुन्छ? कहिले बुढीको बर्थडेमा केही चिज ल्याइदिनु भएको छ? अहिलेसम्म एउटा सिन्का पनि ल्याइदिनु भएको छैन। ल्याइदिनु पर्ने नि यहाँ यसो लाउने खालको। नेता भएर के गर्ने यस्तो नेता रे
ल्याए पनि नल्याए पनि बुढी मेरै हो। यत्रो सारा सम्पत्ति तिम्रो नाममा छ, त्यो पनि मेरै हो। के खोजिरहेको बुढी? नाउँ तेरो गाउँ मेरो भन्ने उखान थाहा छैन बुढी? त्यत्रो गहना लाछ्यौ, त्यो कसले किनिदिया? मैले किनिदिया भन्छ सबैले।
भनेर हुने भए त भइहाल्थ्यो नि। म पनि यहाँ टोलको घर सबै ठुल्ठुलो घर मेरो भन्छु नि, मेरो हुन्छ?
हो आज बर्थडे दिन धेरै डिस्कस नगर। छोराहरू कता गए? केक ल्यायो त?
तपाईँले पैसा दिनुभएको छ केक ल्याउनलाई? जेठो छोरा गएको छ न्यु रोडमा, त्यहाँ केक ल्याउँछु भनेर।
अनि कान्छो कहाँ गयो त फेरि?
के थाहा गयो होला नि त्यसको ससुरा सासूलाई मासु लिनलाई खुवाउनलाई। ल्याउँछ आमालाई केक।
संसार किन यस्तो भएको होला? मानिसमा दया धर्म भनेपछि अलिकति पनि छैन। हे भगवान, सबैलाई सद्बुद्धि देऊ। ए हस्, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। हजुर, म आउने? म आएपछि हजुरलाई अलि नमजा होला, फेरि हजुरहरू क्यान्डल बाल्नुहुन्छ होला, ह्याप्पी बर्थडे टु you भन्नुहुन्छ होला। म आएपछि आफ्नै परम्पराले गर्नुपर्छ। ए हुन्छ हुन्छ, त्यसो भए आउँछु। हजुरलाई भगवान्ले कल्याण गरून्। आजभोलि कुनै चाडबाड आउनै हुँदैन। रक्सी खाछन्, नाच्या छन्, उफ्रिया छन्, डिस्को गएछन्, रोदी गएछन्। हुँदा हुँदा जन्मदिन पनि विदेशी पाराले नै मनाउन थाले। जन्मदिन र मरण दिन त सनातन हिन्दूले गर्ने हो नि, खै बुझेको।
खोइ त छोरा कता छोरी कता, जे पनि साइडमा हुन्छ।
तिमीले गुरुलाई फोन गरे होइन? गुरु नै आइपुग्ने बेला भइसक्नुभयो।
यिनीहरूलाई मेरो के को चिन्ता? छोरी बोयफ्रेन्ड हो कि साइफ्रेन्ड हो घुम्न गयो होला, अनि जेठो छोरा केक लिएर आइज भनेको त्यो बटम बेच्नेसँग गफ गर्दै होलान्, अब कान्छो स्वास्नीसँग चुच्चो जोड्दै होला नि।
आमा, happy birthday to you, happy birthday to you mom.
के को ह्याप्पी बर्थडे मम भन्यो नि, आमाको जन्मदिन भन्ने थाहा छैन? यतिखेर आउने के स्वास्नीसँग खुसुर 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 कुरा गरेर बस्नु पुगेको छैन? के सासु ससुराले खसीको मासु किन्न गयो, यतिखेर आउँछ कहीँ नभए कि।
हे आज जन्मदिनको दिन अनि कति कराइरहेको तिमी?
हे तेरी, त्यही त भने के बा, सम्झाउनु न आमालाई। आमा आज जन्मदिनको दिन पनि यसरी हुन्छ भने। अनि के आमा, अघि नै आमा अब बुहारीसँग खुसुर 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 गरेर बस्यो भने नि त हो, खुसुर खुसुर गरेरै बस्यो हो कि। मैले भने नि आमा आज त कहीँ जाने होइन, दायाँ बायाँ कहीँ लाग्ने होइन, आमाको जन्मदिन अगाडि बस्नुपर्छ, happy birthday to you, happy birthday to you भन्नुपर्छ भनेको छु कि आमा मैले। त्यही भएर बुहारीसँग कुरा गरिरहेको कि म।
अनि नाति खोइ त?
नाति त स्कुल गयो होला नि।
हो आमा, नाति स्कुल गएको छ, भरे आइहाल्छ नि। तर जे भए पनि बुहारीले चाहिँ यसपालि अगाडि राख्नै पर्छ है, त्यसलाई ताली बजाउन लाउनै पर्छ आमाको बर्थडेमा।
के ठुस्सो पर्यो? बुहारीले बोलाउ न, अर्को साल साउथ आयो भने बस्न पाउँदैन, यसपालि बसोस् न त।
आमा केक ल्यायौँ हामीले त। Happy birthday to you mom.
बत्ती पनि आयो।
यस.
ल आमा, ऊ दाइले केक पनि ल्यायो।
तिमीले के ल्यायो त? दाइले त केक ल्यायो,
पर्ख्नु न, अब म जागिर खोज्दैछु, मैले राम्रो जागिर पाएँ भने मेरो आमालाई के ल्याउनु पर्छ के दिनुपर्छ यो मनमा थाहा छ के?
नल्याएको भए भइहाल्यो।
भइगयो नि, के कराएर जेठाले केक ल्याइहाल्यो।
मैले पैसा दिएपछि ल्याएँ नि जेठाले, त्यसै ल्याउँछ केक।
दाइले त कति ठुलो गिफ्ट ल्याएछ नि आमा है। अब दाइले केक किन्न पैसा दिनुभएको छ, मलाई दियो म पनि ल्याइहाल्थेँ नि। केक किन्न खालि मलाई मात्रै क्याम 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 गरेर चाहिँ केही गर्नु सकेन, कसो गर्नु सकेन। आमालाई पनि थाहा छ नि आमाको बर्थडेको दिन म खाली हात आउँथिनँ, नभएपछि के गर्नु? पढ्नु न, जागिर खोज्दैछु। अब बाउ नेता यसो कहीँ यसो खोज्दै होइन, नेता छोरा उहाँ कस्तो कस्तो चाहिँ गरिरहेछन् उहाँ नेताहरूले आफ्नो छोराको लागि। हाम्रो बाबु कहीँ केही पनि होइन, खालि इमान्दार नेता, इमान्दार नेता, भ्रष्टाचारी रहित नेता भनेको छ। केही कहीँ केही काम लाग्यो है मरिजाउँ।
हो त नि बुवा, अब भाइले भनेको कुरा सही हो नि त। यसो हामीलाई चाहिँ यसो राम्रो ठाउँमा जागिर सागिर मिलाइदिएको भए आफ्नै पैसाले केक ल्याउनु पर्ने हो, के ल्याउनु पर्ने ल्याइहाल्थ्यो नि त। हामी पनि आमासँग मागिराख्नु पर्छ अरे हामीले।
हो त, नेता छोराले कत्रो प्रगति गरेका छन्, बाउ भन्न सिपालु छन् भ्रष्टाचार गर्न, सिकाउनु पर्यो नि छोराहरूलाई नि नेताजी।
छोरा त्यो बाबु को हो नि?
आमा यो मेरो साथी हो क्या, चुल्ठे।
Mommy, happy birthday to you, happy birthday to you mommy, happy birthday to you mommy, happy birthday to you.
के हो यो छोराछोरी त? ह्याप्पी बर्थडे टु you भनेर चाहिँ यस्तो राति भइसक्यो, यतिखेर आउने हो? बच्चाहरू देखेर पनि मलाई त।
मम नरिसाउनु न आजको दिन पनि, अरू केही नल्याए नि दही त ल्याइदिएको छु नि, नरिसाउनु न के मम।
Mummy happy birthday to you.
धन्यवाद नानी। हेर त छोराछोरीको ताल यतिखेर भइसक्यो, बर्थडे मनाएको छैन।
आमा, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
किन रिसाएको तिमी? शुभकामना दिए त स्वीकार न।
हो त नि आमा, आजको दिनमा किन रिसाउनुहुन्छ तपाईँ? केक काट्ने ढिलो भइसक्यो, खालि रिसाएर मात्रै बस्नुहुन्छ।
को रिसाएको? म रिसाएको छैन, यसै रिसाएको छ। मेरो मुख यस्तै छ भने थाहा छैन तँलाई?
खोइ त गुरु आउनु भएन, तिमीले फोन गरे भने होइन?
खोइ आइपुग्नु पर्ने यतिखेरसम्म त।
म आइपुगिहालेँ नि, ढिला भयो क्या हो?
गुरुबा नमस्कार।
गुरुबा नमस्कार।
आउनुहोस् गुरुबा, आउनुहोस् आउनुहोस्, यता बस्नु गुरुबा, आउनुहोस् आउनुहोस् आउनुहोस्।
हामी त हजुरलाई नै कुरेर बसिरहेको नि, ढिला भयो नि आज।
के गर्नु, काठमाडौँमा जाम धुलो मैलो भनेको टाइममा कहीँ पनि पुग्न सक्दैन। सुरु गरौँ अब।
म्याम नमस्कार। यहाँ के हुँदैछ? म त बेलैमा आएछु त। मेरो डिभोर्सको कुरा कहाँ पुगेछ?
ल अब हुँदा हुँदा मेरो आमा बुवाले डिभोर्सको पनि ठेक्का लिइसक्नु भएको रहेछ। ठिक छ ठिक छ, राम्रो काम हो। जेसरी भए पनि हाम्रो घरमा पैसा आउनु पर्यो होइन त बुवा?
अब के भन्छ तेरो आमालाई सोध्न, ठेक्का ल्यायो कि के ल्यायो? नेताको दुरुपयोग मात्रै गरेछ।
ठिकै छ त नेताज्यू, के बिग्रियो र? आजभोलि नेताहरूले नगरेको काम के छ र? यो काम त झन् भ्रष्टाचार गरे नदेखिने झन् सजिलो।
बेला नै कुबेला बजिने बेला। आज मेरो बर्थडे हो, आऊ बरु केक खाएर जाऊ, तिम्रो कुरा भोलि पर्सि गरौँला।
ढिलो पनि भयो भन्नुहुन्छ, गलफदी गरेर बस्नुहुन्छ। सुरु गर्ने होइन?
हजुर
सुरु गरौँ।
ल गरौँ गरौँ, ल सुरु गरौँ,
गरौँ गरौँ।
हे तेरिका, विधिले गर्न दिनुहोस् तपाईँहरू। शुभ करोति कल्याणम ऐश्वर्य धन सम्पदा शत्रु वृद्धि विनाशय दिव्यज्योति नमस्तुते अष्ट चिरञ्जीवीय नमः। ल अब भजन गाएर हाम्रो परम्परा अनुसारले सुरु गरौँ। शुभ तव जन्मदिन सर्वमङ्गलम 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 सर्वमङ्गलम। जय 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 सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम
सिद्ध साधन
सुख शान्ति समृद्धि चिरजीवनम चिरजीवनम। सुख शान्ति समृद्धि चिरजीवनम चिरजीवन चिरजीवनम
चिरजीवनम चिरजीवनम। अब के काट्नु? के काट्नु? ल के काट्नु? बत्ती बालौँ, केक काटौँ। ल गुरुबा बत्ती बालिदिनु त। ल ओके, ल ल ल ल ल के काट्नु आमा?
हुँदैन अहिले, एकछिनमा हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल ल गुरुबा केक खुवाइदिनु त।
Happy birthday, dear mom. Happy
खुवाइदिनु त गुरुबा। ल।
के गरे तपाईँहरूले, के गरे यो, के गरे यो? पढायो पढायो गदामाथि चढायो भने यही हो। अहिले भर्खर यत्रो विधिपूर्वक जन्मदिनको चाहिँ यहाँ बत्ती बालेर त्यत्रो गरे होइन, फेरि आएर ह्याप्पी बर्थडे टु you के काम लाग्यो यो गरेर? आफ्नै संस्कार अनुसारले गरे पो हुन्थ्यो।